Hello bro.
सबजना हेलो भन्नुहोस् एकैचोटि, Hello.
Hello. Hello. Hello bro.
अहिले हामी कहाँ जान लाग्यो अरे?
ठुलो ठुलो समिता दिदीको घर।
समिता दिदीको घर है। ए अनि इबु कहाँ जान लाग्यो अरे हामी?
मैले नि समिता दिदीको घर।
ए हो, ल।
टु म्याम।
अनि अरू भन्नुहोस् न। त्यति हो? ल।
होइन होइन, ठुलो खोला नि।
होइन, के के छ?
ए ठुलो खोला नि।
ल, खोला नि हेर्ने है। ल।
अनि फिस नि हेर्ने, अनि खाजा खाना, अनि फिस नि पकाउने।
अनि जापान फर्किएपछि ऋतुरिमा दिदीलाई के भन्नुहुन्छ नि? ऋतुरिमा दिदीको घर हो नि त जाने त आज त हामी।
बङ पऱ्यो त।
के भन्नुहुन्छ ल भन्नुहोस्।
ओ होइन,
भन।
ऋतुरिमा दिदीको घर हो कि हामी जाने?
हामी तपाईँको घर गर्न आएको भन्ने।
ल भन्नुहोस्, के भन्नुहुन्छ? छिटो छिटो।
अहिले के भन्नुहुन्छ?
ए बाबु त भन्नुहुन्न, लाज मान्यो। आमा, ठुलिया, आकृति, सुनिता, इबु, एलेन। एलेन आएछ।
Hey bro, what's up?
बुढो पनि बल्ल सिकाएन।
आफै जान्छन् नि यिनीहरूले, कहाँ सिकाउनु।
बुवालाई पनि नमा बाई ब्रो।
ब्रो भनेकोलाई नि बुढो भनेको, ब्रो भनेको।
जापानमा त्यही भन्छन् अरे।
ब्रो भनेको चाहिँ अब जस्तै त्यो यिनीहरूले त्यो मोबाइल हेर्छन् नि त टिकटक, अनि त्यहाँ इङ्ग्लिसहरू बोलेर ए वाट्सएप ब्रो भन्ने जस्तै इङ्ग्लिस बोल्छन् नि त।
जापानमा त्यही भन्छन् अरे, बुढो भन्छन् अरे।
होइन भन्दैन।
कसले सिकायो भनेको मैले जापानमा बुढो भन्छन् भने
अनि त्यो मोबाइलमा भन्छन् भन्छ नजानेर।
मेरो मोबाइलमा
दुइटाले बाई ब्रो भनिदियो।
अनि
बुढा हाँसेर।
Hey, आमा bro.
Bro भनेको चाहिँ यस्तो के दाजुभाइहरू जस्तै, साथीहरू जस्तै।
Hey bro. Hey bro. What are you?
बाटो बनाउन लाग्छ है। बाबुलाई रमाइलो भएको छ? भएको छैन? ए किन भएको छ?
भाषा।
भनेपछि आमाहरूले चाहिँ सबै जेनेरेसन देख्नुभयो कि त्यो गाडी नभएको पाला युगदेखि लिएर है अहिले यत्रो गाडी गाडी नै गाडी चल्ने।
हामी आज काम
हजुर।
70 वर्ष
70 वर्ष पुग्लाउनु ठुलिया।
म पुग्न लाइन त नि, 14 सालले पुग्न लाग्यो
ए अँ त नि हो,
2 वर्षको फरक
र चाहिँ
16 सालपछि यो भयो।
त्यो 2 वर्ष
अहिले त नराम्रो बाटो आयो।
त नि त्यो अब 14 सालको दिन मात्र फेला पारेको, अनि गते पनि थाहा छैन, बार पनि थाहा छैन भन्नुहुन्थ्यो क्या हजुरहरूले।
ए भनेपछि कति कति जन्मिनु भएको भन्ने कुराहरू नै थाहा हुन्थेन त्यतिखेर।
थाहा गते भन्ने थाहै छैन, बार पनि थाहा छैन।
भाइ
भनेपछि त टाइम त त्यसै थाहा नहुने भयो, यति बजे भनेर।
कहाँ हुने थाहा हुने उ बेला त डाँडामाथि घाम थिए र जन्मेकी
मलाई म ठुलो घरको भात खाने बेला जन्मेकी म अरे।
दिनभर
ठुलो घरको भात खाने बेलामा। ए अनि ठुलो मम्मी चाहिँ?
ठुलो पनि बिहा त्यो थाहै छैन।
थाहै छैन, म थाहै छैन।
यहाँ चाहिँ बाटोहरू बन्दैछ ठाउँ ठाउँमा।
है
बारीमा।
दमाउली काट्यौँ।
को
आमाको फोन त कता त्यता राखिसक्यो, थाहा पाइन भने।
थाहा छैन। उता कुनातिर बस्यो।
ल ल दमाउली काट्यौँ ल।
ल अब बल्ल भन्नु this is me भनेर।
This is me, man. And
ल भयो भयो बसौँ।
कसले आउँछ? Bye bye, man.
त्यहाँदेखि।
Comment गर्नुहोस् भन्नुहोस्, गर्न आउँछ भने कमेन्ट गर्नुहोस् भन्नुहोस्।
Comment.
हजुर,
तपाईँहरूलाई यस्तो गर्न आउँछ भने कमेन्ट गर्नुहोस् भन्नुहोस्।
तपाईँहरूलाई यस्तो गर्न आउँछ भने कमेन्ट गर्नुहोस्। भाइ त हाँस्यो।
भाइ हाँस्यो।
यहाँ हाँस्यो भए बसेर।
भाइलाई म पहिलो दिन स्कुल जाँदा कसैले नचिन्ने भयो।
तेरो बार के अरे जन्मे बार मिति थाहा
असिन
हजुर,
भएर तैँले ऊ
यसलाई उहाँ जापान पुगेपछि पहिलो दिन स्कुल जाँदाखेरि कसैले नचिन्ने
बनाएको
बनाइदिनु भयो।
भयो।
त काले हो र।
जहिले मेरो त थाहै छैन।
हेर्नुहोस् त बाटो के कालो जाडोले कालो हो हिजो गोरो हँ डढ्ने छोरी पनि डढिएको रे,
होइन, घामले डढेर, घामले डढेको कि
त्यसको छाला पातलो छ नि त, त्यही भएर छिटो डढ्छ क्या।
के भयो बाबु?
त्यही भएर होला।
त्यही हो।
ज्वाइँ कालो हो नि। अनि
होइन होइन, मैले हो, मैले चाहिँ घामतिर नफर्किनु झन् काले हुनुहुन्छ भनेर मैले भनेको। अनि सेती दिदीले चाहिँ फुपू दिदी हुनुहुन्छ कि, फुपू दिदीले चाहिँ
ए अँ के को कालो हो ज्वाइँ?
यत्तिको काला त हामी सबैसम्म नेपालीहरू काला नभएर हुन्छ।
अनि कसले अरे फेरि तपाईँ त गोरी हुनुहुन्छ र फेरि
किन भन्नुभयो ज्याकेट?
के बनाइदियो कि आमालाई?
आमालाई यस्तो बनाइदिने,
भिखारी
वन मान्छे यस्तो बनाइदिने,
भिखारी हो।
म वन मान्छे भएँ कि।
वन मान्छे यस्तै बनाइदिने।
नटा पर्छ इबु आमाको कपाल। आमाले अहिलेसम्म कपाल काट्नु भएन है, मम्मीले नि काट्नु भएन।
कहाँ काट कहाँ काट, अब झरेर काट्ने मुडिने भयो।
कपाल काट्ने कालो हाल्ने छैन।
आमालाई चाहिँ अस्ति नै जापानमा चाहिँ कपाल काटामा आमा भनेको जिब्रो काट्न आएको क्या गर्दै
के काट्नु भएको?
कपाल
ए गर्नको
कसले?
कपाल काटौँ भनेको जिब्रो निकाल्नु भएको क्या, काट्नुहुन्न भन्दै।
किन
कपाल काट्ने नकाट्ने भनेको क्या मैले।
काट्नु न यति लामो? हेर्नु त, यत्रो लामो।
तिम्रो
म
मेरो जत्रो कपाल बनाउनु न।
न्यालो
हुन्छ त्यसो भए तिम्रो राति कपाल बनाऊँ र अनि टोपी लाऊँ होइन हुन्छ, दुई ठाउँ बाटम बाँधौँ है।
टोपी लाउनु मिल्छ, अनि कपाल छोड्न नि मिल्छ
हुन्छ त्यसो हुन्छ
हुन्न? लट्टानी
अनि स्कुल पनि पठाइदिउँ है।
अनि स्कुल पनि जान्छ आमा, अनि झोला बोक्ने, अनि स्कुल पठाइदियो भने आमालाई।
अन्त
ल हुन्छ
ल हुन्छ त्यसो।
इबु र आमा सँगै स्कुल जाने नि।
हुन्छ।
आमालाई फेरि बनाइदिए।
भयो त्यस्तो नगर इबु प्लिज।
ल अब हामी यहाँ चाहिँ चिया ब्रेक हुँदैछ है, चिया ब्रेक।
यहाँभित्र त्यागु।
चना तरकारी बजाछन् दुईटा दिदी बहिनीले। कोहीले एउटा पाउरोटी सिँगै बजा खाने।
पापा।
वा यस्तो पकौडा समोसा खाऊँ न तातो एउटा समोसा र झोल तरकारी।
Hi, Baba.
अब हामी यहाँ खाजा खायौँ Deurali खाजा घरमा, मिठो रहेछ।
Hey, hey.
अनि हामी जान लाग्यौँ। हे म्यान,
I am a Santa Claus. Hoo, hoo.
यहाँ उसमा नटेको है फेरि। अघि आकृति आन्टीले यहाँ उहाँ गर्नुभएको रगको ब्रेड।
My Santa Claus present तपाईँको
बस आकृतिसँग अगाडि बस, बस आन्टीसँग अगाडि बस।
पछि।
हेलो गाइज,
हेलो,
त गाइज तिमीले यो ज्याकेट लाउने नि ल है गाइज, हाम्रो त गर्मी हुन्छ गाइज।
यो किन तपाईँले किन मामुलाई किन आफ्नो ज्याकेट दिएको?
मामुलाई तातो हुन्छ नि त खुट्टामा, त्यही भएर।
औषधि खा ल्याइच्यो भने खाएका आएको
हजुर मलाई त अघि नै खाएँ कि भएन त।
आएको
हजुर
यहाँ छ।
ए अघि त छैन, तर भएको भएर होला कि मलाई।
माडा छ यहाँ छ, माडा खाने यहाँ छ है।
निदाएर थाहा नपाएर हो कि
गाइज, अब हामी गाइज।
म छोडेर चाहिँ
त्यही अगाडि नै राख्दा ठिक होला जस्तो लाग्यो।
है
मेरो मोबाइल ल्याउँदा
हजुर यहाँ त ल
ए हजुर,
यहाँ छ अहिले निकाल्दा हुन्छ।
मोबाइल के ब्याग दिने? कुन हो ब्याग तिम्रो?
सुत्ने सुतेछ।
लाखौँका बच्चाहरू
लाखौँको बच्चा लाखौँले पछाडि त्यो बुटामा हेरी हेरी गुण लागेकै हिजो ए जम्रा हेरेर
हामी हेटौँडातिर जाँदैछौँ।
लाखौँले बच्चा के बस्छ
ठ्याक्कै बाटोमा चाहिँ एउटा लामो झरना, जलबिरे भन्ने ठाउँमा चाहिँ लामो झरना रहेछ। अनि त्यहाँ पस्ने कुरा गरेर फेरि हामी त्यहाँ पस्यौँ।
है बाबु, है मङ्कीले के गरेको अरे बाबु?
अनि त्यहाँ बसेर एकैछिन त्यहाँ घुम्यौँ, हेऱ्यौँ, फोटोसोटो खिच्यौँ।
यसो गरेको रे।
त्यस्तो त भन न बाबु, बच्चाहरू लिएर कस्तो गरेको है बाबु?
साँच्चीकै झरना चाहिँ एकदमै लामो राम्रो रहेछ। अझै बर्खाको टाइममा हो भने एकदमै राम्रो देखिन्छ जस्तो लाग्यो, ब्युटिफुल देखिन्छ जस्तो लागेको थियो।
है त्यो बुटा बसेर हेरी यसरी बसेर जमरा हेरेर ए कन्नु सेकाउँछन्, घरि के गर्छन्, त्यस्तो गरेको थियो हिजो। यहाँ राखेर नानी।
ए आमाहरू चाहिँ अब सुन्तला किन्नलाई जानु लाग्नु। आमा र मम्मी भयो पुरा सुन्तला बार्गेन गर्दै हुनुहुन्छ।
अरे एकछिन।
यो के अरे कहाँको सुन्तला रे? गोर्खा। गोर्खाको सुन्तला मिठो हुन्छ नि त होइन?
जलबिरे झरना, त्यहाँ चाहिँ हामीले लगभग आधी घन्टा 45 मिनट जति फोटो खिच्यौँ। यस्तो थाहा थिएन हेटौँडातर्फ लाग्यो। जलबिरे लामो झरना जलबिरे। ल हेर्नुहोस् कति लामो छ झरना, कति राम्रो छ। हाई गर्नुहोस्, हाई गर्नुहोस्, हाई गर्नुहोस्, हाई गर्नुहोस्, हाई हाई हाई।
माथि बस्ने 10 दिन 12 दिनसम्म चाहिँ बसेन।
हामी चाहिँ अहिले हाइवेमा इन्ट्री भयो। के यहाँबाट अब टुकटुक देखिन थाल्यो।
टुकटुक ऋतुरिमाको म्याजिक।
म्याजिक।
म्याजिक यो होइन नि, म्याजिक ऊ त्यो अगाडिको
ए होइन,
अगाडिको के
म्याजिक हो,
ए यसलाई टुक
अगाडिको म्याजिक
त्यो म्याजिक भन्ने हो, त्यो
ए जिप जस्तो हुँदो रहेछ है हल्का।
भ्यान जस्तो।
ए
त्यो उस टाइपको के
हजुर, ल ऋतुरीमा तपाईँहरूको म्याजिक यहाँ दकुरे है।
माइक्रो।
म्याजिक भन्ने बल्ल आज हामीले फर्स्ट टाइम देख्यौँ।
पहिला
ल ऋतुरिमाको नजिकबाट म्याजिक हेर्नु है, हेरेर चित्त बुझाउनु। टाढी आइपुग्यौँ।
रहेछ क्या त
मैले मामुको कपाल सिल्की बनाइदिएको।
इबुको पार्लर है। तपाईँ ब्युटिसियन हो?
ब्युटिसियन भनेको।
ब्युटिसियन भनेको कपाल राम्रो बनाइदिने, मान्छे राम्रो बनाइदिने
पेन्ट नि गरिदिन्छु मामु, कुन कलर?
होइन? Golden colour.
गाडी नाचेको छ।
गाडी नाचेछ है।
गाडी त अल्छी पार्छ नाच्न।
बाबु कसरी नाचेको नि बाबु?
गाडीले।
हल्लिएको।
अनि हामी सिल्की भयो, हेर्नु त, हेर्नु न।
हो।
वाउ भयो।
अझै सिल्की पापा पनि सिल्की बनाइदिने हुन्छ।
के
अनि
होइन होइन, यस्तो बनाउनु चाहिँ तपाईँ।
नयाँ
देश परदेश गएका मान्छेलाई अब यहाँ
कहिले जस्तो मान्छे भनेर खोज्दै खोज्दै भन्, खोज्दै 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 भन्छ र अनि के
अब आयो, अब आइपुग्ला।
आइपुगिसक्यो।
भन्नु?
पापा पापा, अब नुनिला बुवाई।
के अरे
पापा निदाउनु भएन फेरि हामी सबैजना हराइन्छ।
पापाले बाटो थाहा छ।
पापालाई बाटो थाहा छ।
पापाले गुगल म्याप।
बाबालाई बाटो थाहा छ, बाबा निदाउनु भने हराइन्छ है।
बाबुलाई पनि थाहा छ।
ए स्कुटर दिदी
मामा ल्याइदिउँला है भन्छ मम्मीले।
के अरे?
म मोमो ल्याइदिन्छु है भन्छ।
कान्छो छोरो, कान्छो छोरो
कान्छो छोरालाई म मोमो चाउमिन ल्याइदिन्छु है भन्छ दिदीले।
कसले? ए
समिता दिदीले
त्यो मोमो चाउमिन खाने उसले।
कान्छो छोरोलाई के लगाइदिने हो त नि महेन्द्र? कान्छो भान्जा।
हजुर, त्यो सोफा आयो दाइ, त्यहाँ हेर्नु त।
हामी शालिगमा आइपुग्यौँ।
के
यो हनुमान चोक जाने बाटो कता हो नि? चोक जाने बाटो त उता हो।
कमन
कमाने जाने कताबाट हो नि? हजुर। अघि उताबाट उतै भन्छ नि, यताबाट पनि यता।
उताबाट हुन्छ जान्छ, यतैबाट जान्छ।
त्यसो भए त्यो घुमिरहँ भनेको त।
उनीहरू हिँड्यो होला म
ए कता हो खै सौरभ पढेको यसको?
हिँड्नु सिधै, हिँड्नु सिधै।
हुन त ऊ आउँदैछ होला, म सोधेर गरौँला नि।
ए अँ उता रहेछ।
म यहाँ ड्राइभ गर्दै थिएँ, त्यही भएर गाडी
हेटौडा स्कुल अफ म्यानेजमेन्ट,
पुरै 3 सिटका कतिवटा अरे?
Shri Lakshmi.
अँ 3 सिटका जम्मा।
ए हो।
हामीले गुगल म्यापको सहारा लिँदैछौँ।
मैले अघि नै गरौँ गुगल चलाउने, कहिलेकाहीँ त गुगल नचलाउने चलाउनु।
Google map. कति Horn बजाउने होला नै?
Gugu Gaga. Gugu Gaga. Gugu Gaga.
7 minute देखाएको छ, हेरौँ कहाँ पुगिन्छ।
स्कुल देख्यो।
भिनज फेरि साइकल लिएरै आउला नि।
अन्त नि यहाँबाट राइट।
त्यो त थियो नि समस्या
खोल्नै नसक्ने सक्ने अहिले।
महेन्द्रलाई पेट काट्यो।
बाटो त खुर्सानीकोले गर्दाखेरि गाह्रो बनायो कि।
झ्याल खोलेर बस्छ, झ्याल खोलेर पाइन्ट खोलेर।
घर पुगिसक्यो।
Left. Don't talk, everyone. Don't talk. Laughing.
घुमेको घुमै छ हौ यहीँ।
Don't laugh.
कहाँ
Everyone, don't laugh.
के थाहा?
कोही यहाँ 5 वर्ष पछि आएका, कोही आउँदैन आएका।
Everyone, don't talk.
यहाँबाट लेफ्ट देखाएको छ।
Left, left, left.
मैले हेरेको
ए नहेरौँ यहाँ।
हजुर, मैले हेरेँ।
खोइ यहाँ ल्याउ त। हजुर हजुर,
ऊ छिर्ने पछि यताबाट
ला अलिकति उमेर पुगेला।
कर्रा ब्रिज।
कराते।
कराते
यहाँ त हाइवे नै त हो नि।
त्यही त नि, सुरुमा आएको हाइवे है यो।
होइन, सुरुमा आएको हाइवे उता जाने हाइवे।
होइन?
त्यो तिन चारवटा बाटो देखाएको नि, त्यहाँबाट घुमाएर रहेछ कि है। कन्फ्युजन।
ऊ यो बिजन जाने हाइवे हो कि।
हजुर, हामी कर्राको त के अरे पुल छ नि, हो त्यो ठ्याक्कै तरेँ मैले। अगाडि बाटो देखिएछ के? हजुर हजुर, आएको हो त्यहाँ एकजना मान्छेले कन्फ्युज गराइदियो कि हामीलाई, अनि त्यही भएर।
यता नि हुन्छ, यता नि हुन्छ भनेर आइदियो।
सानो पोखरा पुगेको थियौँ के अरे।
पोखराबाट ठुलो पोखराबाट आएर सानो पोखरामा पुगेको थियो।
पुगेको थियौँ कि।
यो सानो पोखरा तै हो।
होइन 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 बिनाजु पन त मैले यहाँ मोबाइलमा हानेछु। हाम्रो गेटमा आएँ म, ट्याक्कै गेटमा आइपुगेँ।
हनुमानको मूर्ति पनि छ त्यहाँ।
भित्र पस्नु पर्यो होइन?
ए, यहाँभित्र पस्ने?
भित्र यहाँबाट यो गेटबाट भित्र पस्नु पर्यो।
गेटबाट भित्र।
हजुर।
भित्र बाहिर हनुमानको।
गणेश मन्दिर देखेँ, हनुमान चोक।
गणेश मन्दिर, हनुमान चोक।
देख्यौँ एकैछिन भन्नु।
त्यहाँबाट सिधा।
यहाँबाट कता, दायाँ कि बायाँ?
सिधा कि?
होइन, यहाँबाट राइट लाग्ने, हनुमानको मन्दिरलाई चाहिँ देब्रे पारेर राइट जाउँ। पूर्व, राइट। हजुर,
Left or right?
सिधै गएपछि अगाडि ब्याङ्क अरे।
मलाई त हात देखेपछि थाहा भयो।
हजुर, पानी ट्याङ्की पुगौँ होइन? पानी ट्याङ्कीबाट फेरि दाहिने कि देब्रे?
हेलो।
पानी ट्याङ्कीमा कसरी सिधा छ र भिनाजु? एकातिर दायाँ जान्छ, एकातिर बायाँ जान्छ।
सिधा छ त।
ए, घुमेर जाने सिधा खायो भनेर।
ए, सिधा रहेछ।
ल कसरी सिधा?
महेन्द्र आफै कन्फ्युज बनाइदिनु हो कि महेन्द्रले नै।
सिधा हो, सिधा आसी।
ए ल, म पठाइदिइहाल्छु। अनि कुनमा हाल्नुभयो त नि न्युज फेरि नयाँ सिम निकाल्नु भयो।
ओह्रालो ठ्याक्कै झरिसकियो। अझै सिधा।
अहिले सिधो गरेर फेरि।
होइन, तपाईँ आउन पर्दैन कि भन्नु त, म आउँछु अब।
यहाँबाट नि दायाँ कि बायाँ?
हो, यो उस सिधा झरेपछि सिधै झर्मिने।
हेटौँडा औद्योगिक।
बाटो
ओह्रालो आयो होइन? ओमनगर प्रवेश बाटो बन्द छ भन्ने छ त्यहाँ।
एउटा बाटो बन्द छ, बोर्ड छ यहाँ।
ल।
ओमनगर प्रवेश गर्नु भएकोमा धन्यवाद।
कता जाने त नि?
ओ, त्यहाँ लेखेको छ नि, ऊ के कता कता जाने भनेर।
यता एसियन पेन्टको।
अझै सिधा जाने?
धरान के रहेछ उतापट्टि।
सिधै जाऊँ न, सिधै।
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 सिधा जाने, सिधा कहाँ जाने तपाईँ?
हजुर।
कहाँ जाने?
कमाने, कमाने।
कमाने।
कमाने कहाँनिर जाने भन्नु त?
कमाने 8।
8 त सबै यो 8 हो सर।
ए हो।
ठाउँको नाउँ बताउनु पर्छ नि, यहाँ ठाउँ ट्याक्क भन्नु।
त्यो एउटा मन्दिरको नाम भन्नु त।
सिधै हिँड्नु अरे क्या?
हो।
यहाँनिर पुरा उगासी यो बाटोलाई जोडिने ठाउँ छ, अनि यो
हजुर।
ए
बाटोमा जोडिएपछि सिधै जाने।
सिधै आएर सिधै आउनु, सिधै जानु।
महेन्द्रले मन्दिरको नामै सोध्नुहुन्न किन?
ए दुध डेरी,
के कृष्ण मन्दिर हो क्या हो कि के हो?
त्यहाँ के
ए कमाने दुध डेरी 8 होइन? ल ल, हामी चाहिँ त्यो बाटो उसको सिधै आयौँ क्या हामी।
चौलागाई फ्रेस हाउस।
कति नम्बर रोड भन्ने?
खोला जस्तो आइसकेको छ
माथि बस्ने घर
खोला जस्तो।
यो नम्बर रोड पनि रहेछ नि त, 1 नम्बर रोड, 2 number road, 3 number road.
3 नम्बर रोड यताउता रहेछ।
यहाँ खोला जस्तो आयो।
खोला जस्तो तरियो ल, कलभर्ट तरियो।
थोरै उकालो लाग्यो।
ए यो के कर्रा खोलो के भन्छ यसलाई?
यहाँबाट हल्का देब्रे उकालो।
बायाँ घुम्ने, ए बायाँ, यतो चोकबाट बायाँ घुम्ने,
यहाँबाट
यो मिलन विकास टोल खानेपानी चोकबाट बायाँ घुम्ने, बायाँ घुम्ने,
पहिला यहाँ जान दिनु अनि
उताबाट नि आयो फेरि भित्रबाट नि।
ओहो,
बायाँ भनेपछि त यता होला नि होइन?
त्यो बाटो छोडिदिनु
होइन, बाटो छोडिदिनु होला कि हजुर, ऊ भएन नि त, स्योर हुनु भएन नि त्यो भएर।
यता सुनिलको घरतिर गइहाल्ला, कता सुनिल घर यतै माथि
त्यहाँबाट बायाँ घुम्ने
सुनिल छ क्या साथी।
घुमेकै छैन, अब घुम्ने।
अब घुम्ने।
ए यो बायाँ घुमेर यो भित्री सानो बाटो 2 मिनट।
बजा बजा।
ए हाम्रो पछि पछि एउटा म्याजिक पनि आइछ, त्यति आउने हो क्या भिनाजु त? ए ल,
अनि त्यहाँबाट जाने ल माथि
म्याजिक हाम्रो पछि पछि आयो क्या,
अलि अघि नै आउनु पर्ने थियो म्याजिक पनि है।
सिधै आउनु पर्यो होइन? ए अँ ठुलो बाटो आउनु लाग्यो, ठुलो बाटो आएपछि राइट लाग्नु पर्यो होइन? ल यहाँबाट ठुलो बाटो राइट लाग्नु पर्यो, यहाँबाट कमाने आठ राइट लाग्यो।
बल्ल कमानेको बढ्दै
बल्ल खाइयो।
5 मिनट अगाडि जानु पर्यो।
ल भिनाजुलाई देखियो हामीले रातो टोपी लगाएर।
खै त वीरेन्द्र भीमसेन मार्ग।
लै
अघि ल्याउने
ओए
भिनाजु
हजुर,
दर्शन भिनाजु।
ल यो दुध डेरी हो कि योभन्दा अगाडि उ त्यो मन्दिर उ देख्यौ, त्यही
ए
अँ त
मन्दिरको अगाडि घर, त्यहाँ गएपछि आमाले थाहा पाइहाल्नुहुन्छ।
आमाले थाहा भयो।
आमाले त अघि
आमाले अर्को चोकमा पनि यही हो भन्दैन।
आमाले त अस्ति अझै अगाडि आयो।
यस्तो यहाँ त जम्मै जम्मै उठ्ने के अरे गएर
मन्दिर अगाडि घर यही हो दुध डेरी।
होइन अगाडि त्यो होइन,
उ त्यो यस्तो घर भनेको कसले थाहा
यिनीहरूको त घर कन्फ्युज हुन्छ।
यता हो।
खै आमा थाहा पाउनु भयो?
कहाँ थाहा पाउनु।
त्यसै गफै हाल्नु
समिता दिदीको घर यता हो।
20 वर्ष अगाडि आउनुभएको नि।
आमाले सोह्र सोह्र आऊ भन्दै
मै कन्फ्युज हुनु भएर छु। अब आमा
आमा
पापा घर यता हो के?
छन्
अहिले यो घर हो के, यो उसको घर हो क्या, यो घर के,
रीतिरिवाको भाइले
खोइ भाइ, ए अँ त नि
ती
ए गाडी
ऊ
ऋतुरिमाको भाइ,
घर यही हो।
बापु
अहिले मिल्दैन होला नि हाल्न।
ऋतुरिमाको भाइ, हेलो
मेरो पापा मेरो जुत्ता
भान्जा
अँ हुन्छ, अहिले राख्नु गरौँ ल।
मान्छे चाहिँ ओह्रालो भयो।
अँ मान्छे ओह्रालो
तपाईँ हेटौँडा बजार हराउँछौँ कि जस्तो भयो।
मेरो।
छडो त सबभन्दा पहिला म त टोयलेट जान्छु।
ल ल।
ए मलाई त चप्पल त हेर्नु पापा प्लिज,
राम राम, हामी त हेटौँडा बजार घुमेको घुमे अरे।
पापा प्लिज के
दिदी दर्शन,
पापा प्लिज।
पठाइदिन्छु भनेको त अनि बस पारेकोमा।
यिनीहरू दर्शन,
जमानामा दर्शन।
दिदी दर्शन। यो सबै मन्दिरको कुरा गर्नुभएको यो मन्दिर रहेछ है,
अहिले भोलि बिहान मजाले गरेर बनाएर
राधाकृष्ण मन्दिर।
मन्दिर
बाक्ला नानी
दिनु न
जाउँ न, जाउँ न, उता बस्नु बाटा किन गर्नु नानी आमा ढिलो जाउँ न, निकाल्नु दिनुलाई हामी निकाल्नु
हस्
भिनाजु आराम हुनुहुन्छ?
तपाईँलाई पहिल्यैमा देऊ न, म कति
आमाले सबै देख्नु रहेछ त।
म भन्दैछु, मलाई मैले फेरि पहिल्यै मिस्टेक हान्दै थिएँ। त्यही हो आमा।
यी भान्जा कान्छो छोरो,
समिताको कान्छो
आमालाई ठुलिया कति खुसी भएको।
चाहिँ भयो
गान्डुको यो फोटो।
हो,
एन्डुको फोटो
दामी बनाउनु रहेछ त है।
5 बजी जाने, 4-5 बजी।
महेन्द्र त कस्तो चिन्नै नसकिने पुरा जुङ्गा दारी।
खोइ चुङ्गा जारी।
ए यो हो।
त्यो खाना खान लागेको सुरु गर्छ मनी सुरु गर्छ अब।
खाने बाबु खाने म्याम दिदी खुवाइदिने हो।
रातो राति मान्छे अब जान्छ आनन्द छ।
सबैजनाको।
यो तपाईँको बर्थडे रहेछ होइन? ल मेरो साइडबाट तपाईँको एउटा गिफ्ट।
ह्याप्पी बर्थडे ढिलो भयो नि।
ह्याप्पी बर्थडे भिनाजु। ल
सालाले ह्याप्पी बर्थडे बनाइदियो।
भन
ए thank you भन्नु छैन।
भयो नि, thank you भयो त।
होइन, एकछिन सक हुनुभयो कि म के गर्ने होला अब।
होइन, अचानक भयो कि
मखै पऱ्यो मखै मख।
म
मक्ख
त्यो मोबाइल हराएको।
आजको दिन चाहिँ जोख्यो, दिनभरि हावामा हावा कि झट्टै मान्छे बिमारी बनाउँछ।
केटा हो।
तपाईँ पनि तातो
केटा हो, हङ्गी आयो अरे। अरूलाई त त्यस्तो गर्ने रहेछ है, अरूलाई त त्यस्तो झम्टिन जाने रहेछ।
ए दिदी उता गएको होला।
ल भन्नु हाम्रो भोलिको सेड्युल।
ठुले बस्नु यहाँ
एउटा भोलिको सेड्युल, बिहानै 6 बजे उठेर गढीमाई जाने, अनि ल ठुलियाले भन्नु 4 बजी,
भाइ खै त नि त भाइ ज्वाइँलाई दिएन कुर्सी। ल बस्नु तपाईँ यहाँ। छ कि
अनि
अनि त्यसपछि रक्सोल जाने, वीरगन्ज जाने, अनि त्यसरी फर्केर आएर शहीद स्मारक घुम्ने, घुमेपछि भोलिको दिन सिद्धिने, भोलिको दिन सिद्धिने स्मारक।
स्मारक बेलुका जानुपर्छ के हेर्न, बेलुका रमाइलो हुन्छ अरे कि स्मारक अहिले।
दिदी जान खोजिरहेको छ, जान म त ऊ आउँछु एकैचोटि। मन
स्मारक त अहिले गए नि हुन्छ, अब गए नि हुन्छ।
त्यो टाइम वेस्ट किन गर्ने र?
हुन्छ हो हो, स्मारक त बेलुका हेर्ने अरे कि बेलुका रमाइलो छ अरे। अहिले त्यो के राखेको छैन अरे कि। बस्नु भाइ यहाँ।
ए होइन त,
8-9 बजे।
इबुरे एलेनले मलाई कहाँ लानु लगाएको?
पोखरी
पोखरी? ल हिँड, देख्छौ पोखरी?
देखेको छु समिता दिदीसित भर्खरै गएको।
हो, अगाडि आऊ, नदकुर है एलेन, नदकुर, दकुरेसी झन् टोक्छ।
मामा हाम्रो पछि पछि आएको
बिस्तारै हिँड्नुपर्छ है,
छिटो हिँड्यो भने के गर्नु?
टोक्छ। नहेर त्यसलाई, नहेरिकन हिँड। अगाडि हिँड न, अगाडि हिँड, अगाडि हिँड त।
फोहोर हुनुहुन्छ भित्र फोहोर छ के?
हो, फोहोर पानी हो। ए ए पापा नि आउनुहुन्छ।
पापा नि आउनुभयो।
हामी सबैजना आएछन्।
हामी जाँदा अहिले चाहिँ पौडे छैन। त्यो स्विमिङ यहाँको हेर्ने मान्छेले केटाहरू जाने होइन भन्नुहुन्थ्यो कि, त्यही भएर जाने।
पोखरी रहेछ है। हो,
यहाँ चाहिँ जानु मिल्छ।
कति राम्रो पोखरी रहेछ त। पोखरी। महेन्द्रहरू नि आउनुभएछ त। अभि
दादा बोल्दैन नि, बोल्दैन नि।
डराएका यिनीहरू।
छडा थियो, छडा हौ त्यहाँ पर। यहाँ कहाँ बजेको भएर
मलाई मेरो भाइ
रोड तान्छु पार। तिनचोटि
इन्जिनियर धेरै जान्ने भएर यस्तो धारा बनाएका हुन् दिदी।
अनि यहाँ कसै थप्ने पानी
कसरी न कसरी बिग्रिएको पानी निस्किने अब फेरि
धाराभन्दा माथि आउँदो रहेछ पानी त।
होचो भयो के धारो। मैले कस्तो राम्रो
के हेरेर बस्ने हो भनेर। कति राम्रो रहेछ त पोखरी।
माछा नि छ?
सब भाँचेर नि यस्ता पौडी खेल्छ नि त।
माछा नि छ र?
भुराहरू पहिला त माछा नि हालेको हुन्थ्यो अरे।
पानी सफाइ रहेछ त्यतिको।
अँ त नि।
यहीँ उम्रेको पानी।
ए यहीँ उम्रेको पानी हो?
उम्रेको पानी
यहीँ यहाँको पानी त।
ए अँ त नि हो।
हो? ए
एमालेको हुँदाखेरि।
होइन।
यही
के अरे?
रितुरीमा पढेको स्कुल हो क्या चन्द्रोदय हो।
ए यही हो, अघि भने सोधेको नि यही हो क्या?
अँ यही हो क्या, चिनेको अरे भनिदिएको नि त।
ए ए महेन्द्र पुरा यहाँ हेटौडा आएर लोकललाई नै लोकल झैँ गरेर गाइड गरिदिन है। हेटौडाको सपिङ सेन्टर